आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई फुर्सदको समयमा सामाजिक सञ्जाल, युट्युब अथवा म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 को वेबसाइट मार्फत पनि पाएकको समयमा यहाँहरूले खुला विचार लेखेर हाम्रो कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुन्छ। सहजै रूपमा यहाँले युट्युब च्यानलमा एउटा सब्सक्राइब बटन थिचिदिनु भयो भने प्रत्येक एपिसोड यहाँहरूको नोटिफिकेसनमा आउँछ र यहाँले चाहेको अवस्थामा हाम्रो कार्यक्रमलाई त्यहाँबाट पनि अवलोकन गर्न सक्नुहुन्छ। यहाँहरूलाई यथावतै छ, हामी हरेक समयमा विशेष व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर समसामयिक विषयमा बहस गर्ने गरेका छौँ। आज भने म प्रस्तोता सीएम निरला मेरो टेक्निसियन डेभिडको साथमा उपस्थित भइसकेको छु र मसँग आज भने पेसाले सफ्टवेयर इन्जिनियर जो former board chair of BCNH Bhutanese community of New Hampshire र अहिले हालमा उहाँले ड्रुक अमेरिकन सितिरियो क्याराटे फेडरेसनमा स्वयंसेवकको भूमिका निर्वाह गर्दै आउनु भएको छ र चाँडोभन्दा चाँडो उहाँले केयर पोइन्ट प्लस उहाँको बिजनेस सुरु गर्दै हुनुहुन्छ। आज हाम्रो कार्यक्रम मार्फत उहाँले फर्मल एनाउन्स गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ न्यू ह्याम्पसायरका युवाहरूको मेरुदण्ड, जो बिना शरीर चल्दैन। यस्ता एकजना शक्तिशाली युवा, पेसाले सफ्टवेयर भए तापनि, सफ्टवेयर इन्जिनियर भए तापनि हरेक युवाहरूको मनमा बस्न सफल युवा नेतृत्व गुरु सुवेदी हाम्रो स्टुडियोमा हुनुहुन्छ। म सुवेदीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
के गर्नुहुन्छ आजकल?
आजकल काममा जान्छु बिहान, बेलुका आउँछु, बेबी सिटिङ गर्छु, नानीहरू परिवारमा सहयोग, अनि समय फुर्सदको समयमा भोलिन्टियर काम अलिअलि गर्छु, त्यो तपाईँहरूलाई अवगत नै छ।
मैले कार्यक्रम प्रसारण गर्न सुरु गर्दै गर्दाखेरि युवाहरूको मेरुदण्ड भनेर भनेको थियो, ब्याकबोनको रूपमा भनेको थियो।
हजुर हजुर।
म त्यो विषयमा एकैछिनमा आउँछु, तर तपाईँ एउटा युवा नेतृत्वकर्ता, युवाहरूको नेताको हैसियतले हेर्दाखेरि तिनै तपाईँलाई पछाडिबाट जसले हैँसे गरेर ठेलिरहेका हुन्छन्, जसले तपाईँलाई आफ्नो नेता मानेका छन्, जसले तपाईँलाई उसको सर्वैसर्व मानेका छन्, ती युवाहरूको समस्या चाहिँ के के देख्नु भएको छ तपाईँले?
Very important question. अब हेर्नुहोस् है, म नेता होइन, एउटा क्लियर गरिहाल्नु। अब जस्तै किनभने कतिवटा स्किल्सहरू हुन्छ नि, हरेक व्यक्तिमा डिफ्रेन्ट डिफ्रेन्ट स्किल्स हुन्छ, त्यो नेता गर्ने ममा स्किल्स छैन, I realize that. अनि म चाहिँ के हो भने I do things. म अब अलिकति पछाडि बसेर काम गर्न रुचाउने मान्छे, किनभने अनि एउटा कुनै काममा म लागि पऱ्यो भने त्यसलाई अन्तिमसम्म पुर्याउन चाहने मान्छे, अनि नेता चाहिँ अब मेरो स्किल छैन जस्तो लाग्छ। अब हाम्रो युथमा पनि म इन्भल्भ छु, तर मैले के गर्न सकेको छ जस्तो लाग्दैन, टु बी भेरी अनेस्ट। तर पनि हामी गरिरहेको छौँ, तपाईँले त्यति भनिदिनु भयो, thank you so much. तर अब हाम्रो युथहरूको एउटा ग्रुप छ, अब तपाईँहरू त्यसमा हुनुहुन्छ, अब कहिलेकाहीँ गफ गफ हुन्छ, कतिवटा प्रोग्रामको इनिसिएसन त्यहाँबाट हुन्छ, सबै त सफल हुनु सकेको छैन, एक दुईवटा फाटाफुट्टा गरिन्छ। अब त्यही हो। अनि अब मैले गर्ने भनेको चाहिँ म अलिकति ब्याकमै काम गर्छु, त्यसमै रुचाउँछु पनि।
त्यही त, तपाईँले ब्याकमा बसेर युवाहरूलाई चाहिँ सक्षम बनाउन भूमिका निर्वाह गर्दै गर्दाखेरि उहाँहरूका समस्याहरू चाहिँ के के देख्नु भएको छ?
हजुर हजुर। समस्याहरू यस्तो, अब हेर्नुहोस् है, समस्या भन्नाले अब हामी यहाँ 8 वर्ष भयो आएको, around 8 years, 7 to 8 years. अब यो सानो पिरियड हो समस्याहरूलाई एनालाइज गर्नु, रिसर्च गर्नु, किनभने 8 वर्षमा कुनै समस्याको प्रब्लम्सको ट्रेन्ड बसेको हुँदैन। अब मैले देख्दा सबै बिन्दासै देख्छु केटाहरू होइन, सबैजना साथीहरू, तर पनि अब मलाई अब समस्याभन्दा पनि यहाँ चाहिँ अपर्च्युनिटिजहरू धेरै छ जस्तो लाग्छ। अनि हो त्यसमा चाहिँ म पनि आत्तिन्छु। जस्तै अब हाम्रो युथहरू अब ठिकै छ, लाइफ बिन्दास हुनुहुन्छ, लाइफ चलिरहेछ, तर पनि त्योभन्दा अलिकति एक स्टेप माथि उठेर के गर्नु चाहे रिस्कले चाहिँ there are so many opportunities, अनि हो त्यसको बारेमा चाहिँ गफ हुन्छ।
जस्तै तपाईँले अपर्च्युनिटिजको कुरा गर्दै गर्दाखेरि यसरी हेरौँ न, जस्तै तपाईँ हामी जस्ता युवाहरू जो चाहिँ नेपालमा अथवा इन्डियामा ब्याचलर डिग्री सकेर आएका छन् होइन, उहाँहरूसँग स्किल छैन होइन, त्यो पनि छ, तर ती युवाहरू अहिले के गर्छन् त भन्दाखेरि बिहान जुरुक्क उठ्ने, फ्याक्ट्रिज कम्पनीजतिर जाने, 8 घन्टा इन्ट्री लेभल जब गर्ने, घरमा आउने, नानीहरूसँग हेलमेल गर्ने, परिवारसँग हेलमेल गर्ने, सुत्ने, फेरि बिहान उठ्ने।
हजुर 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 हजुर
त्यो उहाँहरूलाई यति पनि चेतना छैन कि मसँग यो पावर छ होइन, जस्तै मसँग यो शक्ति छ कि म त्यहाँ गएर प्रदर्शन गर्न सकौँ। हामीले थोरै मात्रै सङ्घर्ष गर्ने, जस्तै मानिलिउँ न एउटा विद्यार्थी जो ब्याचलर डिग्री उहाँ सकेर आएको छ, त्यो विद्यार्थीलाई थोरै ट्रेनिङ मात्रै कम्युनिटी बेसमा चाहिँ दिने हो भने भोलि उसले एउटा धेरै राम्रो काम अमेरिकाको सन्दर्भमा गर्न सक्छ होइन।
हजुर, सही भन्नुभयो। हजुर।
ती युवाहरूलाई अब फ्याक्ट्रीमा होइन, तिमी चाहिँ धेरै ठुलो काम गर्न सक्छौ भन्ने खालको प्रेरित कार्यक्रमहरू ल्याउने विचार चाहिँ कहिले गर्नुभएको छ?
Yes, again another very important question. यो चाहिँ के भने जस्तै मेरो एक्सपिरियन्स भन्छु, यो सही हो भन्नु सक्दिनँ है। अब फ्याक्ट्रीमा काम गर्नु नराम्रो कुरो होइन। अब तपाईँ डक्टर हुनुहुन्छ, पिएचडी हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, फ्याक्ट्रीमा काम गर्नु नराम्रो होइन, तर how long होइन, म भन्दैछु, तर how long.
हजुर, मैले भन्न खोजेको हो।
अब तपाईँको स्किल्स तपाईँलाई थाहा छ, अब सर्भाइभ गर्नुलाई you can do that for year two. अब मैले पनि आएर अब त्यस्तैबाट काम सुरु गरेँ, एउटा 6.25 पर आवर दिन्थेँ, एउटा लुगा पसलमा काम गर्थेँ। अनि तर how long भन्ने चाहिँ आउँछ, किन आफू आफूलाई रियलाइज गर्नु पऱ्यो। अनि अब हो त्यो समस्या सही होला त्यो समस्या, तर त्यो रियलाइजेसन चाहिँ आफू आफूमा पनि आउनुपर्छ। अनि त्यसको लागि कार्यक्रमहरू ल्याउन सकेको त छैन हेर्नुहोस्। तर अब त्यस्तो ग्रुप छ भने, अब हुनुहुन्छ भने अब त्यो चाहिँ अब कुरा गर्नु पऱ्यो, नेटवर्क बढाउनु पऱ्यो। जस्तै फर इक्जाम्पल म त्यो व्यक्ति भएँ, अब मैले काम गरिरहेको ममा एउटा स्किल छ, मैले काम गरिरहेको मलाई मन परेको छैन, okay I'll do that for 2 years at least, त्यो सर्भाइभलको लागि। तर 2 वर्षमा त तपाईँले एक दिन फुल तपाईँलाई दिनु पऱ्यो, 5-6 घन्टा एक्लै बस्नु पऱ्यो, अनि रियलाइज गर्नु पऱ्यो म यो काम गरिरहने कि ममा अरू स्किल्स छ, म अरू स्किल्सतिर।
मैले तपाईँलाई यहाँ ठ्याक्कै रोकेँ कि जस्तै नि मसँग त्यो गर्न सक्ने क्षमता थियो भने त म तपाईँलाई नेता मान्दै मान्दिनँ थिएँ नि होइन र।
हजुर हजुर
तपाईँले अघि भन्नुभयो नि म नेता चाहिँ गर्ने स्किल छैन भनेर, तर तपाईँलाई यस्तो भयो कि युवाहरूलाई जबरजस्ती नेता मान्नुपर्ने अवस्था भयो, किनभने तपाईँसँग त्यो शक्ति छ, त्यो क्षमता छ, त्यो भएर न तपाईँलाई मानिसहरू आउँछन्, युवाहरू आउँछन्, गुरु दाइ यसो गरौँ उसो गरौँ भनेर सोध्छन् होइन।
हजुर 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 हजुर
तर म जस्तो अन्यलमा परेका युवाहरूलाई होइन भाइ, अब तपाईँले यहाँ होइन, मैले भनेको फ्याक्ट्रीको कामलाई नराम्रो भन्न खोजे होइन, तर उहाँको स्किल्स अनुसारको काम त गर्नु पर्यो नि होइन र।
हजुर हजुर भएन हजुर, त्यो काम गर्नुपर्ने।
तपाईँको स्किल्स अब यो मात्रै होइन कि तपाईँले योभन्दा धेरै ठुला कामहरू गर्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई झकझक्याउने कामहरू चाहिँ तपाईँहरू जस्तो युवा नेतृत्वले गर्नुपर्छ होइन र।
हजुर हजुर। यो नगरेको होइन, हेर्नुहोस् अब एराउन्ड 10, 12, 10-12 जना, अब धेरै, अब एज अ अब भन्नुभयो तपाईँले, अब के अरे तपाईँले गर्नु पर्थ्यो भनेर, सही पनि हो, म मान्छु पनि, किनभने म आफै दुःख गरेँ, मैले बाटो दिएछु, त्यो बाटो कसैलाई देखाउन सक्छु। तर मैले एज अ ग्रुपमा चाहिँ, एज अ अर्गनाइजेसन लेभलमा चाहिँ अर्गनाइज गरेर गरेको छुइनँ। तर 10-12 जना इन्डिभिजुअल, अब तपाईँलाई यो पछि नाम दिनु पनि सक्ला, अहिले नाम नभनौँ, तर उहाँहरूसँग म प्रत्यक्ष बसेर उहाँहरूसँग कोसिस जारी नै छ। उहाँहरू स्कुल जान थाल्नु भएको छ, कतिवटा कोर्स लिनु भएको छ, उहाँहरूसँग मेरो गफ भइबस्छ, अनि मेरो एक्सपिरियन्स सेयर गर्छु, अनि कतिजनाले काम पनि गर्दै हुनुहुन्छ, त्यसमा प्राउड पनि फिल गर्छु, I'm so proud about that. तर अब तपाईँले भनेको सही हो, यो कुरालाई ठुलो स्केलमा लानु चाहिँ सकेको छैन।
जस्तै मैले तपाईँलाई स्टुडियोमा ल्याउनुभन्दा अगाडि एकजना युवासँग कुरा गरेको थिएँ, म उहाँको नाम भन्दैन किनभने उहाँले मलाई नाम नभन्नुहोस् भन्नुभएको थियो।
हजुर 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 हजुर
म चाहिँ दाइ यस्तो भइसकेको थिएँ कि म लगभग रक्सी बिना मेरो जीवन चल्दैन जस्तो मलाई लाग्थ्यो।
हजुर हजुर
तर मैले जब गुरु सुवेदीहरू जस्ता एक दुईजना युवाहरू भेटेँ, उहाँहरूले मलाई पहिला त भलिबल खेलौँ भाइ भनेर इन्करेज गर्नुभयो। अनि म भलिबल खेल्न जान्थेँ, भलिबल त हातले खेल्ने हो कि खुट्टाले खेल्ने हो पनि मलाई थाहा थिएन। पछि उहाँहरूले मलाई ट्रेन गराउँदै गराउँदै म अहिले चाहिँ लगभग सफलतातिर चुम्के जस्तो मलाई लाग्छ, कारण म अहिले कलेज जोइन गरेको छु र काम पनि पार्ट टाइम गर्दैछु भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो।
हजुर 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 हजुर
अब म चाहिँ अलिक सुध्रेको हुँदा मेरो नाम नभनिदिनु पनि भन्नुभयो, म उहाँलाई फेरि सम्मान गर्छु।
हजुर हजुर
तपाईँले त्यस्तो युवाहरू कति धेरै छन् नि हाम्रो समाजमा, उहाँहरू सबैसँग पुग्न चाहिँ के कमी भइरहेको छ जस्तो लाग्छ?
हजुर हजुर। सही कुरो, त्यो के कमी भएको थिएन, त्यो अवसर पनि पाएको, म बोर्ड चेयर पनि थिएँ होइन।
हजुर।
अब त्यसको अलिकति कुरा गर्नु, तपाईँले अघि क्वेसन दिइहाल्नु, म बोर्ड चेयर भएँ, अब म बोर्ड चेयर हुन्छु भनेको मैले भोलिन्टियरली म हुन्छु भनेको पनि हो, त्यो अनुसार उहाँहरूको पनि मन थियो।
हजुर।
अनि त्यो हुँदाखेरि मलाई तिनवटा इस्यु, मलाई तिनवटा इस्यु राख्नु मन थियो, women's participation, youth participation अनि transparency of like financial stuffs होइन, तिनवटा कुरा। किनभने अब बिसिएनएच एकदम राम्रो अर्गनाइजेसन हो, राम्ररी गरेको, उहाँहरूले समय नपाउँदाखेरि कतिवटा कुरा गर्नु नसक्नु भएको। अनि म एकजना मान्छे भोलिन्टियर काम गर्छु भनेर ती तिनवटा विषयलाई हेर्दाखेरि हाम्रो युथ काउन्सिल तपाईँलाई थाहा छ नि नाम, त्यो नाम मैले राखेको अब होइन। अब अहिले त्यो के अरे नाक फुला जस्तो हुन्छ होला, तर सबैको सहयोगमा मैले अप्रोच गरेर तपाईँले बिसिएनएचमा जानु भने डिजिटल अर्काइभ्स हेर्नुहोस्, इमेल्सहरू मागेर मैले धेरै लेखेको छु बिसिएनएच के अरे युथको बारेमा, अनि गरेको पनि हो, बिसिएनएचले सपोर्टिभ पनि हो। तर अब एनजिओ चलाउनु अर्कै कुरा छ, सामाजिक कुरा अर्कै छ, किनभने फन्डिङ।
तपाईँले जस्तै मैले यसरी गरेँ यो गरेँ भन्दै गर्दा युथ काउन्सिल फर्म गर्नुभयो होइन, के के प्रोग्रामहरू ल्याउनु भयो त, अरू के के ल्याउनु भयो युवाहरूका निम्ति अथवा वुमनका निम्ति?
हजुर हजुर हजुर। सही गर्नुभयो। हेर्नुहोस्, अब युथ काउन्सिल यो गरियो अनि वुमेन्स काउन्सिल पनि गरियो। युथको लागि फन्ड कुनै ल्याउन सकिनँ। वुमेनको लागि अब म सक्षम धेरै लागेर फन्डिङ खोजेँ पनि मैले, म लागेर एउटा मेरै नामद्वारा आएको फन्डिङले अझै पनि चलिरहेको छ, वुमेन्सको सानो प्रोग्राम चल्दैछ। तर युथलाई मैले गर्न सकिनँ, युथको लागि फन्डिङ ल्याउन सकिनँ। अनि त्यो चाहिँ मेरो गोल थियो, लाइक 2 इयर्स म्याक्सिमम् म बोर्ड चेयरमा भएर कुनै कुरा ट्राई गर्छु भन्ने थियो। मैले गरेँ अनि मैले गर्न सक्ने 2 वर्षमा सकेँ। अब त्यो ठाउँ अगटेर भएन, किनभने मभन्दा अझै राम्रो ब्रेन भएको, अलिक सक्ने एनर्जेटिक मान्छे आउनुहुन्छ भनेर मैले रिजाइन गरेँ लास्ट डिसेम्बरमा।
जस्तै नि तपाईँले मैले सकिनँ भन्दै गर्दाखेरि यहाँ चाहिँ हेर्ने हो भने न्यू ह्याम्पसायरकै तुलनामा हेर्ने हो भने पनि कति धेरै ड्रप आउट्सहरू छ, अनि त्यहाँबाट तपाईँको अहिले ड्रग्स एब्युजको कुराहरू पनि त्यस्तै बढिरहेको छ।
हजुर हजुर हजुर।
केले चाहिँ छेक्यो तपाईँहरूलाई त्यो फन्डिङ ल्याएर युवाहरूको कार्यक्रम सञ्चालन गर्न?
That's really good question. अब केले छेक्यो, अब के नगरेको पनि होइन, बिसिएनएसले धेरै प्रपोजल्सहरू हालेकै हो, अब हाम्रो युथको यो यो समस्या छ भनेर। तर फन्डिङ ग्रान्ट्सहरू नि पास नभएपछि अब भोलिन्टियर त कति गर्ने, जस्तै म हजुर
तपाईँलाई नि म जस्तै तपाईँले खालि ग्रान्ट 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 भन्दै गर्दाखेरि तपाईँहरू एउटा नेतृत्व सर्कलमा बसेका मान्छेले, जस्तै म तपाईँको उदाहरण दिन्छु, एउटा गुरु सुवेदी जस्तो मान्छे जो चाहिँ बिहान जान्छ, सफ्टवेयर इन्जिनियरिङ गर्छ, घरमा बेलुका आउँछ, तर वर्षमा उसले मिनिमम पनि 5 देखि 7 हजार चाहिँ गभर्मेन्टलाई ट्याक्स रिटर्न गर्छ, होइन?
हजुर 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 हजुर
त्यस्ता न्यू ह्याम्पसायरमा मात्रै हामीले हेर्ने हो भने नि गन्ती नै गर्दाखेरि हामी 8देखि 9जना युवाहरूको समूह हामी निकाल्न सक्छौँ।
हजुर
एउटा युवाले यदि 5,000 मात्रै गभर्मेन्टलाई ट्याक्स रिटर्न गर्छ भने त्यो गभर्मेन्टलाई रिटर्न गर्ने साटो हाम्रो नन प्रफिट अर्गनाइजेसनमा उसले चाहिँ डोनेट गर्ने हो अथवा चाहिँ सहयोग गर्ने हो भने उसले त्यसको क्रेडिट पनि पायो र संस्था पनि मजाले चल्यो।
हजुर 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 हो हजुर हजुर हजुर।
त्यो विषयमा कहिले सोच्नु भएको छ तपाईँहरूले?
सही कुरा, म हुन्जेलसम्म मैले सोचिनँ, टु बी भेरी अनेस्ट। अनि हाम्रो लिडरसिपमा कमी त छँदैछ, हेर्नुहोस् बिसिएनएसमा धेरै कुरा कमी छ, धेरै कुरा राम्रो गरेछ।
हजुर।
अब यो कुरा कमी हो, अब यो चाहिँ अब म हुँदासम्म सोचेको होइन। अब यो तपाईँले राम्रो कुरा उठाउनु भयो, मिलेर यसलाई गरौँ न त, एउटा टाइमलाइन राखौँ। अब यो आजको इन्टरभ्यू बाइक बसौँ होइन, let's do it. अनि यस्तो गर्ने काममा म पछि हट्ने त होइन, अब तपाईँहरूसँग मिलेर गर्न सकिन्छ। I think this is a really good concept. We already have an organization that's 501(c)(3) like certified होइन, we can use that and we can do this program.
हामीले यसलाई त ग्लोबल प्रोग्राम बनाएर लान पनि सक्छौँ, होइन?
हजुर हजुर
जस्तै हामीले एउटा स्टेट अथवा एउटा सिटीमा मिनिमम पनि अहिले मास्टर्स सकेको अथवा ग्रेजुएट सकेर चाहिँ प्रोफेसनल जब गर्ने 5देखि 7जना युवाहरूलाई मात्रै पक्रिने हो भने पनि एउटा संस्थामा 2जना फुल टाइम इम्प्लोइ राखेर मजाले हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्न सक्छौँ, जसले चाहिँ हाम्रो समाजमा देखा परेको समस्याहरू र तिनका उत्तरहरू पनि त्यहीँबाट पाउन सक्छौँ।
हजुर हजुर हजुर।
यस विषयमा सोच्नु चाहिँ भएको थिएन।
यो ठ्याक्कै हजुर तपाईँले भनेको कन्सेप्टमा मैले सोचेकै थिइनँ। अब यो अब मैले अब हामी कुरा पनि अब कहिले काहीँ भयो होला, तर अब छाट्टा छुट्टा कुरा हुनु र अब यो गोल्सलाई लिएर अगाडि बढ्नु अलग कुरो एज अ अर्गनाइजेसन। अनि म एक्सेप्ट गर्छु यो कुरा भएको थिएन, राम्रो कुरा उठाउनु भयो।
हजुर।
अब म चाहिँ कसो गर्थेँ भने अब हरेक कुरामा मैले सक्नेसम्म आफै पर्सनली डोनेट चाहिँ गर्दै आएको छु। अब हिजो अस्तिसम्म पनि हजुर
हजुर, तर जस्तै मैले तपाईँ गुरु सुवेदी व्यक्तिले कति डोनेसन गर्ने, होइन?
हजुर हजुर
मैले तपाईँलाई स्टुडियोमा ल्याउनुभन्दा अगाडि न्यू ह्याम्पसायरमा मात्रै हामी कतिजना चाहिँ त्यस्ता ट्याक्स रिटर्न गर्दै गरेका युवाहरू रहेछन् भनेर मैले सम्पर्कमा आउँदा कति धेरै युवाहरू त बोल्न चाहनु भएन, तर मैले ठ्याक्कै 8जना युवाहरू यस्ता भेटेँ जसले चाहिँ हरेक वर्ष सरकारलाई ट्याक्स रिटर्न गर्दै आइराख्नु भएको छ, होइन?
हजुर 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 हजुर
त्यो आइआरएसलाई रिटर्न गर्ने पैसा यदि तपाईँले हाम्रो ट्रस्टेड अर्गनाइजेसनलाई गर्नुभयो भने त हाम्रो प्रोग्रामहरू कति धेरै आयो नि।
हजुर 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 हजुर। धेरै म अलिकति यसलाई अलिकति एउटा अलिकति करेक्ट गर्छु ल। जस्तै आइआरएसलाई पैसा फर्काउनु is not bad thing. आइआरएसलाई पैसा फर्कायो, त्यही पैसाले रोड बन्यो के बन्यो त्यो छँदैछ।
हजुर हजुर,
हजुरले भन्न खोज्नु भएको छ आइआरएसमा हामीले के अरे वापस गर्छौँ, त्यो पैसा कहाँ इन्भेस्ट होला, तर हामीले एनजिओमा दियौँ भने त्यो पैसाले इम्प्लोइमेन्ट क्रिएसन भयो नि भन्नुभयो होइन।
हो हो हो, एक्ज्याक्टली। हजुर,
त्यो पैसा जानु त एट the and आइआरएसमै गयो, तर it creates employment and it like brings people together भन्ने that's a really good thing, let's do it.
जान त त्यहीँ जाने हो, तर हो। तर मैले जस्तै यस्तो पनि अनुसन्धान गरेको थिएँ कि तपाईँले यदि आइआरएसलाई नै रिटर्न गर भनेर उसले भन्दैन कि तपाईँ कुनै पनि नन प्रफिट अर्गनाइजेसन्सलाई त्यो पैसा तपाईँले रिटर्न गर्नुभयो भने that is acceptable, होइन?
हजुर हजुर, that's acceptable होइन, प्याट्टै होइन।
त्यो चाहिँ गैर कानुनी होइन। फेरि त्यो गर्दा पनि म चाहिँ अलिकति फोकस त्यसमा गरिरहेको थिएँ।
हजुर
जस्तै हामीले कहीँ ग्रान्ट लेख्नु, कहीँ फन्डर खोजिरहनु भन्दा पनि हामीहरूले हाम्रै युवाहरूको मनमा बस्न सक्ने हो भने उहाँहरूले फेरि तपाईँले अघि भन्नुभएको थियो फाटाफुट्ट म डोनेट गर्छु भनेर, तपाईँले हरेक प्रोग्राममा म जहाँ पनि देख्ने गर्छु गुरु सुवेदीको स्पोन्सरमा पहिलो नाम आउँछ, होइन?
हजुर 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 हजुर
त्यसरी नै हामीले 5 देखि 7 जना युवाहरूको मनमा साँच्चै मजाले बस्न सक्ने र एउटा कुनै पनि संस्थाको राम्रो छाप राख्न सक्ने हो भने त हामीले कसैलाई गएर मलाई पैसा देऊ न भनिरहनु पर्दैन।
हजुर हजुर, परेन। हजुर, सही कुरा भन्नु। हजुर, यसो गरौँ नि त, एउटा गरौँ नि त भन्नाले यो कुरा नसोचेको कुरा भयो।
तपाईँलाई हजुर।
If you already have like list of people who agreed on this one, let's do something on this one. म तपाईँसँग काम गर्नु रेडी छु।
मैले तपाईँलाई अर्को वर्ष स्टुडियोमा आमन्त्रण गर्दा गर्दा केही चाहिँ पक्कै गरिसकेको हुन्छ होइन?
हजुर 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 हजुर, सँगै गरौँ भन्नाले एक्लै गर्नु सकिँदैन, सँगै गरौँ, अब कोलाबोरेट गरौँ।
हजुर, Together we can.
हजुर, let's do together, I think we can do it.
तर तपाईँलाई अर्को एउटा आरोप छ, जस्तै तपाईँलाई चाहिँ के भन्छन् भने युवाहरूले हाम्रो मेरुदण्ड, हाम्रो ब्याकबोन भन्दै गर्दाखेरि गुरु सुवेदी चाहिँ जहिले पनि पर्दा पछाडि मात्रै बस्ने अनि नायकको भूमिका निर्वाह गर्ने, पर्दा अगाडिको नायकको रूपमा चाहिँ तपाईँलाई कहिले देख्न पाइन्छ?
हजुर हजुर हजुर। अब सही होला यो, मैले अघि भने हरेक मान्छेमा आफ्नो स्किल्स हुन्छ होइन, आफ्नो पर्सनल कतिवटा कुराको फिलिङ्स हुन्छ। जस्तै अब सबैजना नेता भयो भने काम कसले गर्ने? अब नेताले त गफ मात्रै दिनु पऱ्यो, धेरै बेरसम्म कुरा लाउनु पऱ्यो।
तर तपाईँ त्यो गफ दिने नेता भन्दा पनि काम गर्ने नेताको रूपमा तपाईँलाई मानेको छ नि।
हजुर हजुर
तपाईँ आफूले नेता घोषणा गरेको भन्दा पनि तपाईँलाई युवाहरूले चाहिँ हाम्रो नेता हो यो भनेर मानेका छन्, तपाईँको काम हेरेर होला पक्कै पनि।
हजुर हजुर। I don't know, I'm not sure about that. अब मलाई अहिलेसम्म त्यो त थाहा छैन, जानकारी छैन, तपाईँले भन्नुभयो धन्यवाद होइन। तर म अझै पनि के विश्वास गर्छु भने मेरो स्किल्स होइन, अब ब्याक एन्डमा काम, अब काम गर्नुहुन्छ नि, कतिवटा काम भन्नुभन्दा पनि त्यो काम सुरुवातदेखि अन्तिमसम्म गराउने हुन्छ नि, मेरो स्किल्स चाहिँ त्यहाँ फिट हुन्छ जस्तो लाग्छ। अब हामी मिलेर गरौँ, अब कसैले नेताको भूमिका निभाउनु भने I'll be there to do things from the back end होइन। अनि कुनै दिन अब यदि मेरोमा स्किल्स आयो नेता हुने भने आल बी there. तर अब अहिलेको यसमा चाहिँ अब म बोर्ड चेयर पनि थिएँ, मैले त्यो स्किल्स निभाउन सकिनँ, किनभने मलाई तपाईँहरूले देख्नु पनि भएन होला स्टेजमा कुनै दिन भाषण गरेको, टिभी प्रोग्राममा देख्नु पनि भएन होला, किनभने त्यो स्किल्सको कारणले हो। अनि हजुर,
स्किल्स भन्दा पनि तपाईँ काममा भरोसा गर्ने, प्रचारबाजी कम गर्ने खालको मान्छे।
म त्यसमा अलिक विश्वास राख्छु। हजुर, म त्यसमा विश्वास राख्छु।
हजुर, तपाईँले जस्तै मैले ठ्याक्कै तपाईँलाई अर्को वर्ष यस्तै यस्तै समयमा ल्याएँ भने तपाईँले अरू के चमत्कार गरिसक्नु भएको हुन्छ अहिले गरे भन्दा फरक?
हजुर हजुर, तपाईँहरूले साथ दिनुभयो भने अहिलेको प्रोग्राम गर्न सकिन्छ, साथ दिनुभयो भने I think we can do that within a year.
हजुर, अरू तपाईँको जस्तै कम्युनिटीलाई अगाडि बढाउनका लागि तपाईँको हुन्छ नि म यो यो काम चाहिँ अब गर्छु भन्ने एउटा माइन्ड मेकअप गर्दै गरेको हुन्छ।
मेरो भन्छु ल तपाईँलाई, फिलोसफी हो यो, हुन्छ हुँदैन मलाई थाहा छैन।
हजुर,
मलाई कस्तो लागेको छ भने म आबद्ध पनि छु दुई तिनजना युथहरूसँग, तपाईँले थाहा पनि पाउनु होला को को भनेर। मलाई कस्तो लाग्छ भने अब एकजना सक्सेसफुल भयो भने उसले दुईजना अरू बनाउँछ भन्ने मेरो आत्मविश्वास छ होइन, त्यसमा म लागि परेको छु अहिले।
एक्ज्याक्टली, हजुर।
दुई तिनजनाले अब इन्टरप्रेनर कुनै भए पनि, अब कुनै व्यवसाय गरे पनि दुई तिनजनालाई जस्तै हाम्रो प्रोग्राममा उनीहरूले डोनेट गर्नुहुन्छ, दुई तिनजनालाई त्यस्तै बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ, त्यसमा म लागिरहेको छु। अनि अब यो ठुलो रूपमा त लिन सकेको छैन किनभने फाउन्डेसन बनेको छैन। अनि अब एक दुईजनासँग काम गरेर हेरौँ, उहाँहरू सक्सेसफुल हुनु सक्नुभयो भने चाहिँ यसलाई हाम्रो न्यू ह्याम्पसायरको यो सबैमा लैजाउँ भन्ने आश छ। अब यस हजुर,
भनेपछि अहिले पनि चाहिँ गुरु सुवेदी त्यत्तिकै निदाइराखेको चाहिँ होइन, पर्दा पछाडि काम चाहिँ गरिराखेको छ।
यस होइन होइन हजुर, मलाई त्यसमा मनपर्छ। हजुर, मैले अघि भने अब म त्यति किनभने मैले पनि धेरै दुःख गरेँ होइन, दुःख भयो, त्यति इन्जिनियरिङ गरेर आएको मान्छे यहाँ आएर अलिक दुःख भयो।
हजुर।
न्यू ह्याम्पसायरमा पनि ग्यास स्टेसन, त्यो स्टेसन पुस्थेँ होइन। अनि त्यो गर्नु नराम्रो होइन नि, तर जुन रियलाइज एउटा बाटो छ नि, जस्तै मैले पनि काहीँ नेटवर्क बनाएँ, मलाई पनि कसैले अब प्रेरणा दियो, अनि हो त्यो चाहिँ मलाई पनि दिनु मन, तर त्यसको वातावरण चाहिँ सबै मिलेर क्रिएट गर्नु पऱ्यो।
हुन त हामी सबैको परिवार छ, परिवारलाई समय दिनै पर्यो, काम गरेन भने भोलि घरबाट तिर्न सकिँदैन, बर्बाद हुन्छ होइन।
हजुर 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 हजुर
तर तपाईँले एउटा इन्ट्रेस्टिङ टपिक चाहिँ के उठाउनु भयो भने म ग्यास स्टेसनको सिसा पुस्थेँ भन्दै गर्दाखेरि तपाईँ जस्तो कति धेरै शक्तिशाली युवाहरू हुनुहुन्छ जो चाहिँ अवसर नपाएर आफ्नो स्किल्स हुँदा हुँदै पनि होइन पछाडि रहनु परेको छ।
हजुर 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 हजुर
जस्तै कति धेरै युवाहरू स्कुल जान, ब्याक टु कलेज जान चाहनुहुन्छ, तर उहाँहरू भर्खर भर्खर आएको अवस्था हुन्छ अथवा चाहिँ उहाँलाई त्यो कामको चापले गर्दाखेरि कहिले कलेजहरू सोच्नु भएको हुन्न।
हजुर
अघि मैले एक दुईजना पात्रहरूको उदाहरण त दिएको थिएँ, तर तपाईँहरू जस्तै पोहोर साल कसो पनि गर्नुहुन्थ्यो भने इभेन्टहरू फ्रिक्वेन्ट गर्ने अनि भलिबल बेलुका बेलुका खेल्ने अनि $1 कलेक्ट गरेर त्यो कलेक्सनले चाहिँ समाजमा कति राम्रा कामहरू गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
तर यसपालि त्यो ठप्प भएको पाइयो।
हजुर हजुर
गुरु सुवेदीले बिसिएनएचको बोर्ड चेयर पनि छोड्नु, कार्यक्रमहरू केही पनि नआउनु, अनि मानिसमा अहिले कस्तो भ्रम परे जस्तो अनुभव भइरहेछ भने अब चाहिँ गुरु सुवेदीले सबै छोड्याएर छ, लथालिङ्ग भएर छ।
हजुर हजुर
गुरु सुवेदी फेरि उठेर समाजलाई केही गर्नुपर्छ अथवा म समाजमा फेरि देखिनु पर्ने रहेछ भन्ने कहिले महसुस हुन्छ तपाईँलाई?
हजुर। होइन, यो ठुलो कुरा उठाउनु भयो तपाईँले होइन। मलाई फिल भइरहेको छ म त्यो मान्छे चाहिँ होइन, मलाई फिल चाहिँ भइरहेको छ, तर तपाईँहरूले सोच्नु भनेको it's a really big thing for me.
तर अब त्यस्तो अवसर परेको छ, तपाईँहरूसँग तथ्याङ्क छ, if it's very true, let's do it. I am ready to do whatever it takes, होइन? अब साँच्चै हो र अब मैले गर्न सक्छु जस्तो तपाईँले भान पाउनु भएको छ भने will do it.
तपाईँले त्यसरी जोगिनु भन्दा पनि तपाईँलाई युवाहरूले आफ्नो नेता मानिसके पछाडि अब मैले यो यो प्रोग्रामहरू ल्याएको छ, let's go ahead भनेर चाहिँ तपाईँ आउनुपर्ने होइन र?
हजुर हजुर।
तपाईँ चाहिँ जहिले पनि पछाडि बसेर यसो गरौँ ल, तपाईँहरूले ल्याउनु भएको छ राम्रो रहेछ अब गरौँ मात्रै भन्दाखेरि हुन्छ र?
त्यो पनि होइन, त्यो पनि होइन। म अरूले ल्याएको प्रोग्राममा मैले ल्याएको भन्ने त म गर्दै गर्दिनँ, बरु मैले काम गरेर अरूलाई क्रेडिट दिने मान्छे म, होइन? अब मैले भन्न खोजेको चाहिँ अब प्रोग्राम मैले हेर्नुहोस् है, कुन प्रोग्राम ल्याउने, जस्तै अब म युथहरूसँग यसमै छु, मैले चाहिँ पर्सनल लेभलमा गर्दैछु, होइन?
तपाईँ आफू चाहिँ प्रोग्राम कहिले ल्याउनुहुन्छ त?
तपाईँसँग यो स्किल्स छ, do it, let me help you भनेर मैले त्यो त उहाँले ल्याएको, म जम्प गरेँ होइन नि।
हजुर
जस्तै मैले त्यहाँ चाहिँ हेल्प गर्ने हो, तर स्किल्सको कुरो हो। अब म नेता सबैजनालाई म ल्याउनु त सक्दै सक्दिनँ, तर यदि सकिन्छ, यदि अब you know अब better than me in fact, because तपाईँ यदि भोलिन्टियर काम गर्नुहुन्छ, म तपाईँलाई राम्रो चिन्छु, तपाईँ भोलिन्टियर काम गर्नुहुन्छ, निस्वार्थ समाजमा काम गर्नुहुन्छ, यदि तपाईँहरूको सहयोग छ र अब यदि म त्यहाँ बस्दाखेरि अलिकति केही राम्रो काम गर्न सकिन्छ भने let's do it.
हजुर हजुर। धन्यवाद।
तर मलाई चाहिँ अहिलेसम्म लागेको छैन कि मैले मात्रै प्रोग्राम ल्याएर अनि मैले केही चेन्जेसहरू ल्याउन सक्छु भन्ने चाहिँ मलाई फिल भएको थिएन। तपाईँले फिल गराइदिनु भयो, thank you so much. अब let's hope for the best, maybe in one year we can do something. I am positive.
भनेपछि मैले तपाईँ अर्को साल स्टुडियोमा ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँसँग पन्नाभरिको लिस्ट हुन्छ, मैले यो पनि गरेँ, यो पनि गरेँ, यो पनि गरेँ अनि सफलता चाख्यौँ भन्ने चाहिँ भइसकेको हुन्छ लगभग।
हजुर हजुर हजुर। हामीले गऱ्यौँ भन्ने हुन्छ पक्कै पनि, मैले भन्दा पनि हामीले यसो गर्न सक्यौँ भन्ने एक दुईवटा पक्कै पनि होला।
हजुर हजुर।
I think it will be there, let's do it together. हजुर हजुर हजुर, त्यस्तो लाग्यो मलाई अहिले।
पक्का पनि कामना गरौँ सफलता होस्।
हजुर हजुर
अर्को चाहिँ जस्तै हामी न्यू ह्याम्पसायरलाई मात्रै नभनेर हाम्रो प्राय भुटनिसहरूको प्रोग्रामहरूमा हेर्ने हो भने जस्तै हामीले हिमालयन फेस्टिभलको इक्जाम्पल दिन सक्छौँ अथवा चाहिँ न्यू ह्याम्पसायरमा कति धेरै प्रोग्रामहरू हुन्छ तिनीहरूको इक्जाम्पल दिन सक्छौँ होइन।
हजुर हजुर हजुर
हामी यति धेरै प्रचार गर्छौँ राम्रो प्रोग्राम हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर, अनि हाम्रो युवाहरू ठ्याक्कै हामी जान्छौँ अनि त्यहाँ चाहिँ यति भाँडभैलो हुन्छ कि फेरि हामीले अर्को पटक अनुहार देखाउने अवस्था हुँदैन।
हजुर। हल पाउनु गाह्रो।
त्यसको एउटा नमिठो साँची चाहिँ तपाईँ पनि हुनुहुन्छ होइन, धेरै पटक गाली खानु भएको छ, धेरै ठाउँमा चाहिँ भुटनिस हो हामी भन्दै जाँदा ए हल चाहियो फेरि भनेको पनि तपाईँसँग प्रशस्त उदाहरणहरू छ, भर्खरै नै भएको छ होइन।
हजुर हजुर हजुर। भर्खरै भनेको त्यो चर्चमा तिमीहरू पहिले थाहा पाएको थियो नि त, म दिन्न थिएँ भने, तर अर्को पालिदेखि पाइन्छ। मैले कन्भिन्स गरेँ अनि उनीहरूलाई।
तर तपाईँले नि जस्तै उहाँहरूलाई कन्भिन्स गर्नुभन्दा पनि हाम्रो समुदायलाई अथवा स्पेसली हाम्रो युथहरूलाई चाहिँ हामी जुन ट्र्याकमा जान्छौँ प्रोग्राम हेर्न त्यो रङ ट्र्याक हो।
हजुर
हामीले त्यहाँ गएर तोडफोड गर्नु भनेको चाहिँ हाम्रो सम्पत्ति तोडफोड हो।
हजुर हजुर
त्यसले गर्दाखेरि अर्काको सम्पत्तिलाई आफ्नो सम्पत्ति मानेर सम्मान गर्न सिकौँ, त्यसको संरक्षण गर्न सिकौँ भन्ने खालको चेतना चाहिँ कहिले फैलाउने?
हजुर हजुर। हेर्नुहोस् है, फेरि अब हामी यो देशमा बसेको छौँ, यहाँ चाहिँ अब तपाईँले जे चाहनुहुन्छ तपाईँले गर्न पाउने अधिकार छ, अनि सबैले सबैलाई कन्ट्रोल गरेर भनेर भाषण सुनाएर काम छैन है। अनि एउटा कुरो चाहिँ के हो, के ट्रुथ चाहिँ के हो भने हामी जस्तै शिविरबाट आएको होइन, हामी धेरै पछाडि छौँ जे कुरामा पनि। अनि हामी हाम्रो समाजबाट जस्तै तपाईँले मबाट धेरै एक्सपेक्टेसन पनि राख्नु हुँदैन, जस्तै सोसल कुराहरू होइन। अनि त्यो त हाम्रोमा छँदैछ, कतिवटा गल्तीहरू हुन्छ, तर अब हामीले पनि चिनाउनु चाहिँ पर्छ। जस्तै मैले हिजो अस्ति एउटा रेन्ट गरेँ, उहाँहरूलाई मैले हाम्रो बारेमा चिनाए पनि हामी यस्तै हौँ। अब म जिम्मेवार लिन्छु भने मैले जिम्मेवार लिएँ, अब next time they are going to give it to us. तर अब त्यहाँ परेका कुराहरू बिहोर्नु चाहिँ पऱ्यो, भाग्नु चाहिँ भएन कुनै अब रेस्पोन्सिबिलिटी लिएर।
त्यही त, तपाईँले जस्तै एकजना दुईजना नेतृत्व गर्ने मानिसहरूले फेरि गएर हामी यस्तो भनेर बिग्रेको परिचयलाई सपार्नु भन्दा पनि हामी पहिले जाँदाखेरि अरू कम्युनिटिजमा हेरौँ न कति राम्रो इभेन्ट, तपाईँ हामी सँगै जान्छौँ नि प्रोग्रामतिर होइन, कति स्मुथ हुन्छ, उहाँहरूले ठक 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 सबै आफूले गरेको मैलाहरू सबै लिएर हिँड्नुहुन्छ, भरे जाँदाखेरि प्रोग्राम सुरु हुन लाग्यो हो कि सकिया हो हामीलाई थाहा हुँदैन।
हजुर हजुर जान्छु। हजुर हो सही हो। हजुर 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 हजुर
तर हाम्रोमा हेर्ने हो भने चाहिँ त्यो के भन्ने, त्यो चाहिँ त्यसको उदाहरणै दिने ठाउँ छैन क्या। तपाईँ यति मैला हुन्छ, यति फोहोर हुन्छ, यति चाहिँ धेरै बिगार भएको हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसलाई त अब तपाईँ जस्तो एउटा नेतृत्व गर्ने युवाले पाठ सिकाउनु पर्यो नि अरूलाई होइन र?
हजुर हजुर। मैले भन्न सक्ने कुरो मात्रै के हो भने अब त्यस्तो नगर्नु फेरिदेखि भन्नाले अब सरसफाइमा ध्यान दिउँ, अब आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह गरौँ। तर अब त्यो भन्दैमा अहिलेसम्म जति गरेको कुरो चाहिँ हामी नराम्रै हो भन्ने पनि नसोचौँ, हामी आफूलाई तल नठानौँ, किनभने हाम्रो ट्रान्जिसन हुँदैछ।
तर जस्तै हजारवटा तपाईँ राम्रा काम गर्नुहोस्, एउटा नराम्रो होस्, आँखा त नराम्रोमा पुग्छ नि होइन र?
हजुर हजुर, नराम्रोमा पुग्छ।
हामी कति धेरै राम्रा कार्यक्रमहरू गर्छौँ, कति इम्प्रेस हुन्छन् मान्छेहरू, तर अन्तिममा चाहिँ जहिले पनि इम्प्रेसन बिग्रिएको छ।
हजुर हजुर, बिग्रिएको छ। तोडफोड गर्नु नराम्रो कुरो हेर्नुहोस्, तर फेरिदेखि नगर्नु चाहौँ, नगरौँ।
अब गर्दै नगर्नु, किन तोडफोड गर्नु होइन, तर अहिलेसम्म भएका कुराले आफूलाई पछाडि नतानोस् भन्छु।
अब उसो कार्यक्रम गर्दाखेरि त्यस्तो नहुने योजना चाहिँ के छ तपाईँहरूसँग?
अब नहुने योजना त अलिकति भोलिन्टियर वर्क हुनु पऱ्यो। जस्तै अब हामीले कुनै प्रोग्राम अर्गनाइज गर्छौँ नि, अब अलिकति भोलिन्टियर्सहरू चाहिँ धेरै भएदेखि अब साथीभाइमा जस्तै कुनै प्रोग्राम गर्दाखेरि वेल इन्फर्मड हुन् हाम्रो कम्युनिटी। अब पहिले वेल इन्फर्म भएपछि अब खासै हाम्रोमा न्यु खोज्ने पनि त्यही हो। अब आयो, अब हामीलाई थाहै थिएन कि पैसा लिएर टिकट यस्तो झुर प्रोग्राम भन्ने त अब कति त मलाई पनि त्यसै लाग्छ, पैसा तिरेर भित्र गएपछि प्रोग्रामको क्वालिटी हेर्नुहोस् राम्रो छैन होइन। अब हामी अर्गनाइजर्सहरूले नै हो त्यसलाई इम्प्रुभ गर्नु पऱ्यो, क्वालिटी प्रोग्राम्स बनाउनु पऱ्यो। अनि हेर्न जाने दर्शकहरूले पनि अनि आफ्नो रेस्पोन्सिबिलिटिज चाहिँ अब निर्वाह चाहिँ गर्नैपर्छ।
कार्यक्रम स्थललाई आफ्नो घर सम्झिनु पर्यो, आफ्नो सम्पत्ति सम्झिनु पर्यो।
हजुर हजुर
फेरि थोरै मानिसहरूको समूह हुन्छ त्यो भ्यान्डल गरिदिने चाहिँ होइन, जसले लिटरिङ गर्छ, जसले फोहोर मैला गर्छ, थोरै समूह हुन्छ, तर त्यो धेरै ठुलो देखिन्छ।
हजुर, हो एक्ज्याक्टली, सही हो। त्यही त, अब सबैजना पर्फेक्ट हौँ, एउटै पेजमा जाउँ भन्न सकिँदैन। हेर्नुहोस्, ठुलो समाज छ, हरेकलाई आफ्नो आफ्नो राइट छ, फ्रिडम अफ स्पिच छ, तर पनि सकेसम्म चाहिँ सबैले रेस्पोन्सिबिलिटिज चाहिँ अनि सरसफाइको कुरोमा चाहिँ ध्यान दिउँ भन्छु म। हजुर, सकिन्छ भने, सकिँदैन भने पनि अब ट्राई गरौँ होइन।
अन्तिममा हाम्रो तमाम दर्शकहरूलाई के सन्देश प्रवाह गर्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
खासै अब धेरै भनिहाल्यो रेस्पोन्सिबिलिटिजका कुराहरू। अनि जसैलाई अब एउटा चाहिँ युथहरूलाई के भन्न चाहन्छु भने, तपाईँले जुन काम गरिरहनु भएको छ त्यो काममा अब तपाईँहरू सेटिस्फाइड हुनुहुन्न भने अलिकति पछाडि हटेर एक दुई घन्टा आफूलाई टाइम दिएर सोचौँ, अब तपाईँलाई के गर्दा चाहिँ म खुसी हुन्छु जस्तो लाग्नुहुन्छ, अनि त्यो खालको नेटवर्क बनाऊ। आफ्नो करेन्ट नेटवर्कलाई छोड्नु पर्दैन, तर आफूलाई चाहेको फिल्डमा काम गर्ने मान्छेहरूको नेटवर्क बनाऊ। हप्तामा एक दुई घन्टा उनीहरूसँग भेटियो भने पनि इन्करेजमेन्ट्सहरू पाइन्छ होइन, अनि हो त्यो लिउँ भन्छु। अनि अर्को कुरा चाहिँ विजय दशमी आउँदैछ, सबैलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। Let's have fun.
हाम्रो कार्यक्रमको मार्फतबाट तपाईँ र समस्त दर्शकहरूलाई फेरि एकपटक विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो वर्षले तपाईँ हामी सबैमा मङ्गल छाओस्, फेरि पनि जुटेका मनहरूलाई एकीकरण गरिदियोस् अनि यदि तपाईँ हामीमा कुनै खालका पनि भेदभाव छ भने त्यो भेदभाव अन्त्य होस्, यही कामना गर्न चाहन्छु म र मेरो अतिथिको तर्फ अनि कार्यक्रमको तर्फबाट। यहाँलाई कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई सामाजिक सञ्जाल, युट्युब र म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 को वेबसाइट मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। सल्लाह, सुझाव र प्रतिक्रियाका निम्ति यहाँहरूले हामीलाई 1045 ELM स्ट्रिटको पोस्ट बक्समा मेल गरे पनि हुन्छ, अथवा तपाईँले म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 को वेबसाइट मार्फत पनि हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। यसको अलावा तपाईँले तपाईँको प्रस्तोता सीएम निरुला अथवा खुला युनिटलाई सम्पर्क गरेर पनि तपाईँका सल्लाह, सुझाव, प्रतिक्रियाहरू हामी समक्ष ल्याउन सक्नुहुन्छ, जसले हामीलाई कार्यक्रममा सहजता अपनाउन सक्छ। आज भने मेरा टेक्निसियन डेभिडको साथमा मेरा अतिथि गुरु सुवेदी र म सीएम निरुला पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।